सो आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालमा इन्जिनियर कसरी बन्न सकिन्छ, how to become engineer in Nepal, र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एसईदेखि इन्जिनियरिङसम्मकै जर्नीको बारेमा भनिदिनेछु। एसईदेखि नै तपाईहरुले के कस्तो तयारीहरू गर्नुपर्छ त्यसको बारेमा म भनिदिनेछु र टोटल कस्ट कति लाग्छ एसईदेखि इन्जिनियरिङसम्म पढ्नको लागि र कुन कुन वेहरू छ, कुन कुन तरिकाबाट इन्जिनियर पढ्न सकिन्छ र इन्जिनियरिङ गाह्रो छ कि सजिलो छ त्यसको बारेमा पनि कुरा गर्नेछु र फाइनली जब्सको बारेमा पनि कुरा गरिदिनेछु है। सो यदि तपाईँ अब नेपालमा इन्जिनियरिङ पढ्ने सोच राख्नु भएको छ, तपाईँको एम छ भने चाहिँ यो भिडियोले चाहिँ डेफिनेटली तपाईँलाई हेल्प गर्छ है। सो प्लिज भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् है। अब सुरुमा हामी एसईकै कुरा गरौँ है। एसई तपाईँ पास हुनु पर्यो। अब एसई पास गरिसकेपछि तपाईँहरूले के गर्नु पर्यो भने फर्दर स्टडी गर्नु पर्यो। फर्दर स्टडी भनेको कि त तपाईँहरू +2 गर्न सक्नुहुन्छ कि त तपाईँहरू डिप्लोमा पढ्न सक्नुहुन्छ है। अब यो +2 चाहिँ तपाईँले साइन्समै गर्नुपर्छ है, +2 साइन्स गर्नुपर्छ र +2 साइन्सको पनि तपाईँ फिजिकल ग्रुप हुनुपर्छ। फिजिकल ग्रुप भनेको चाहिँ के हो भने PCM, यो भनेको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स चाहिँ लिएको हुनुपर्छ तपाईँले +2मा है। र उता डिप्लोमाबाट डिप्लोमा तपाईँ पढ्दै हुनुहुन्छ भने चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्नुपर्छ तपाईँले, जुन चाहिँ सिटिभिटीले रन गर्छ है यो कोर्स चाहिँ। अब हेर्नुहोस् है, तपाईँको यो +2 भनेको चाहिँ तपाईँको 2 इयर्सको मात्र कोर्स हुन्छ भने यो तपाईँको डिप्लोमा इन कुनै पनि इन्जिनियरिङ चाहिँ तपाईँको 3 इयर्सको कोर्स हुन्छ। र तपाईँलाई एभरेजमा भन्ने हो भने +2 पढ्नको लागि तपाईँलाई 1 लाखदेखि 2 लाखसम्म चाहिँ 1 लाखदेखि 2 लाखको बिचमा चाहिँ तपाईँलाई लाग्न सक्छ। र तपाईँ यता डिप्लोमा इन इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई अराउन्ड 3 लाख जति चाहिँ लाग्न सक्छ है। अब एसई पास गरिसकेपछि तपाईँहरू जुनसुकै +2 साइन्स कलेज पढ्नुहोस्, जुनसुकै डिप्लोमा इन इन्जिनियरिङ कलेज पढ्नुहोस्, त्यो मलाई सरोकार भएन, तर तपाईँहरू पढिसकेपछि पास भएर चाहिँ निस्किनुपर्छ है। अब तपाईँहरू चाहे +2 पास भएर निस्किनुहोस्, चाहे डिप्लोमा इन इन्जिनियरिङ पास भएर निस्किनुहोस्, अब तपाईँहरू इन्जिनियरिङ पढ्नको लागि तपाईँहरूको मेन बाटो चाहिँ अब खुल्छ। तपाईँहरूले इन्ट्रान्स इक्जाम दिनुपर्छ है, इन्ट्रान्स इक्जाम दिनुपर्छ ब्याचलर इन इन्जिनियरिङ पढ्नको लागि। अब यदि तपाईँहरू इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, ब्याचलरमा बिई गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग थुप्रै युनिभर्सिटिजहरू छ, जस्तै त्रिभुवन युनिभर्सिटी भयो, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी भयो, पूर्वाञ्चल युनिभर्सिटी भयो, फार वेस्टर्न युनिभर्सिटी भयो, मिड वेस्टर्न युनिभर्सिटीहरू, थुप्रै युनिभर्सिटिजहरू चाहिँ तपाईँको लागि त्यहाँ हुन्छ। र तपाईँ इन्जिनियरिङ पढ्नको लागि सबै युनिभर्सिटीको तपाईँले इन्ट्रान्स इक्जाम चाहिँ पास गरेको हुनुपर्छ। जस्तै तपाईँ टियु एफिलिएटेड कलेजबाट पढ्न चाहनुहुन्छ भने तपाईँले टियुले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गरेको हुनुपर्छ है। अब हेर्नुहोस् है, यदि तपाईँहरू ब्याचलरमा गएर इन्जिनियरिङै पढ्ने हो भने तपाईँहरूसँग दुईवटा तरिका रहेछ एसई पछि, एउटा भनेको +2 साइन्स, अर्को भनेको तपाईँको डिप्लोमा इन इन्जिनियरिङ होइन। अब यो +2 साइन्स चाहिँ तपाईँको 2 वर्षको मात्र छ र यो डिप्लोमा इन इन्जिनियरिङ चाहिँ तपाईँको 3 वर्षको छ होइन। अब तपाईँ ब्याचलरमा गएर जसरी भए पनि इन्जिनियरिङ नै पढ्ने हो भने तपाईँ +2बाट इन्जिनियरिङ गर्नुहोस्, किनभने तपाईँको 1 वर्ष लस हुँदैन होइन। अब तपाईँको ब्याचलरमा गएर इन्जिनियरिङ पढ्ने टुङ्गो छैन, फिक्स छैन भने चाहिँ अब तपाईँहरू डिप्लोमाबाट चाहिँ डिप्लोमा पढ्नुहोस् है। अनि पछि पछि अब पढ्न सक्यो, पढ्ने भयो भने इन्जिनियरिङ गर्नुहोस्, अब होइन भने तपाईँहरू डिप्लोमा इन इन्जिनियरिङ गरिसकेपछि पनि तपाईँहरूले काम चाहिँ पाउनुहुन्छ। तर यदि तपाईँहरू इन्जिनियरिङ फिक्सै पढ्ने ब्याचलरमा गएर भने चाहिँ तपाईँहरूले +2 साइन्स गर्दा राम्रो हुन्छ। 1 वर्ष तपाईँको बच्छ पनि र फी स्ट्रक्चर हेर्ने हो भने पनि अलिकति कम नै छ। अब एउटा मिसकन्सेप्सन चाहिँ के छ भने जस्तै डिप्लोमा इन इन्जिनियरिङ गर्नुभयो तपाईँले कुनै पनि फिल्डमा, जस्तै इलेक्ट्रिकल, सिभिल जुनसुकैमा पनि डिप्लोमा इन इन्जिनियरिङ गर्नुभयो भने तपाईँले ब्याचलरमा गएर चाहिँ जुनसुकैमा पनि इन्जिनियरिङ गर्न पाउनुहुन्छ है। भन्नुको मतलब तपाईँले अहिले डिप्लोमामा चाहिँ तपाईँले डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेको छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेको छ भने ब्याचलरमा गएर तपाईँले सिभिलमै ब्याचलर गर्नुपर्छ भन्ने छैन, तपाईँले इलेक्ट्रिकल अथवा अरू अरू फिल्डमा पनि ब्याचलर चाहिँ गर्न पाउनुहुन्छ है। अनि अर्को मिसकन्सेप्सन के छ भने जस्तै तपाईँले डिप्लोमा इन इन्जिनियरिङ पढ्न पायो, डिप्लोमा इन इन्जिनियरिङ पढ्नुभयो होइन, त्यसपछि तपाईँहरू इन्जिनियर हुने होइन है, तपाईँहरूलाई इन्जिनियर भनिँदैन है। त्यतिखेर तपाईँलाई भन्ने हो भने ओभरसेयर भनिन्छ। जस्तै एउटा कुनै राम भन्ने मान्छे छ होइन, उसले डिप्लोमा इन इन्जिनियरिङ गरेको छ भने उसले आफ्नो नामको अगाडि इआर इन्जिनियरको ट्याग लाउन पाउँदैन, ऊ जस्ट ओभरसेयर हो। तर यही राम भन्नेले ब्याचलर इन सिभिल इन्जिनियरिङ अथवा ब्याचलर इन कुनै इन्जिनियरिङ गरेको छ भने उसले चाहिँ आफ्नो नामको अगाडि चाहिँ इआरको ट्याग चाहिँ झुन्ड्याउन पाउँछ है। सो यो चाहिँ तपाईँहरूको अलिकति मिसकन्सेप्सनहरू क्लियर गरिदिएको। अब हामी इन्जिनियरिङ +2 तपाईँहरूले पास गरिसकेपछि अथवा डिप्लोमा पास गरिसकेपछि अब तपाईँहरू इन्जिनियरिङ पढ्नको लागि इन्ट्रान्स इक्जाम दिनुपर्छ है। इन्ट्रान्स इक्जाम अब डिफ्रेन्ट युनिभर्सिटिजकोहरू हुन्छ, मैले माथि नै भनिसकेँ। र धेरै स्टुडेन्टहरूको टार्गेट भनेको चाहिँ आइओई हुन्छ है, आइओईको इन्ट्रान्स इक्जाम हुन्छ। यो आइओई भनेको चाहिँ के हो भने त्रिभुवन युनिभर्सिटीको इन्जिनियरिङ फिल्डको एउटा सेन्ट्रल बडी हो, बुझ्नुभयो? त्रिभुवन युनिभर्सिटीको इन्जिनियरिङ फिल्डको एउटा सेन्ट्रल बडी हो आइओई भनेको चाहिँ। यसको फुल फर्म चाहिँ इन्स्टिच्युट अफ इन्जिनियरिङ हो। धेरैभन्दा धेरै स्टुडेन्टहरूले यही आइओईमै ट्राई गर्छ। अब आइओईमा नाम ननिकालिसकेपछि अथवा आइओईमा आफूले चाहेको कोर्स अथवा प्रोग्राम पढ्न नपाइसकेपछि चाहिँ उनीहरूले अरू अरू युनिभर्सिटीहरू चाहिँ रोज्छ, जस्तै पूर्वाञ्चल, पोखरा होइन, काठमाडौँ युनिभर्सिटीहरू भयो, उनीहरूले चाहिँ त्यो रोज्छ। तर धेरैको टार्गेट भनेको चाहिँ आइओई नै हुन्छ, टियु एफिलिएटेड अथवा टियु कन्स्टिट्युन्ट कलेजहरू नै हुन्छ है। अब यो टियुको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूको कन्स्टिट्युन्ट कलेज पनि छ र अर्को भनेको एफिलिएटेड कलेज पनि छ। यो कन्स्टिट्युन्ट कलेजमा चाहिँ 5वटा छ, तपाईँहरूले सुन्नुभएको होला। यो के अरे के भन्छ, पुल्चोक क्याम्पस, थापाथली, पूर्वाञ्चल, पश्चिमाञ्चल, चितवन, 5वटा छ भने बाँकी रहेको एफिलिएटेडमा चाहिँ तपाईँको 12 कि 13वटा जति कलेज छ है त्रिभुवन युनिभर्सिटीमा एफिलिएटेड कलेजहरू। अब ठिक छ, तपाईँहरूले पुल्चोकहरूमा पढ्ने हो भने अब तपाईँहरूले 3 लाखदेखि 5 लाखको बिचमा पढ्न सक्नुहुन्छ कन्स्टिट्युन्ट कलेजहरूमा है। र तपाईँहरू एफिलिएटेड कलेजहरू पढ्ने हो भने चाहिँ, एफिलिएटेड कलेज र अरू प्राइभेट कलेजहरू पढ्ने हो भने चाहिँ तपाईँलाई 10 लाखदेखि चाहिँ 15 लाखको बिच, 10 लाखदेखि 15 लाखको बिचमा चाहिँ तपाईँहरूलाई इन्जिनियरिङ पढ्न चाहिँ लाग्छ है प्राइभेट कलेजहरूमा। तर एउटा त्यस्तो सस्तो कलेज पनि छ है, जहाँ चाहिँ पढाइ पनि एकदमै राम्रो होइन, त्यहाँको इन्भाइरोमेन्टहरू एकदमै राम्रो छ र फी स्ट्रक्चर पनि अरूको तुलनामा सस्तो छ। त्यो कलेजको नाम हो, तपाईँहरूले सुन्नुभएको छ कि छैन, Khwopa college of engineering. Khwopa college of इन्जिनियरिङको तपाईँको फी स्ट्रक्चर हेर्ने हो भने चाहिँ अराउन्ड 7 लाख छ है, 7 लाख मात्र छ। अरूमा हेर्ने हो भने यसको डबल छ। अब हामीले पढ्दा चाहिँ खोपो कलेज अफ इन्जिनियरिङमा अराउन्ड 4,50,000 मात्र थियो, तर अहिले चाहिँ अब हरेक वर्ष 10-10% बढ्छ होइन फी चाहिँ, त्यही भएर अहिले अराउन्ड 6 लाख 7 लाखको बिचमा होला है। सो खोपो कलेज अफ इन्जिनियरिङ चाहिँ तपाईँले माइन्डमा राखिराख्नुहोस् यदि तपाईँ फ्युचरमा इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने। एकदमै राम्रो कलेज छ र नगरपालिकाले खोलेको कारणले गर्दा चाहिँ यो अरूभन्दा अलिकति सस्तो पनि छ। अब इन्जिनियरिङ भनेको तपाईँको 4 वर्षको कोर्स हो होइन, 4 वर्षको कोर्स हुन्छ, 8वटा सेमेस्टर हुन्छ। अब चाहे सिभिल होस्, इलेक्ट्रिकल होस्, केमिकल होस्, जुनसुकै होस्, तपाईँहरूको 4 वर्षको हुन्छ र 8वटा सेमेस्टर चाहिँ हुन्छ है। अनि अब मैले यहाँ भन्नुपर्ने कुरा चाहिँ के छ भने इन्जिनियरिङ चाहिँ के साँच्चीकै गाह्रो हुन्छ त होइन? अब यो चाहिँ म मेरो पर्सपेक्टिभबाट भन्छु है, म मेरो भ्यूबाट भन्छु। अब म कुनै एउटा ट्यालेन्ट स्टुडेन्ट होइन, म एउटा एभरेज लेभलको स्टुडेन्ट हो र मेरो एन्सर चाहिँ हो इन्जिनियरिङ गाह्रो चाहिँ हुँदैन। अब तपाईँहरूले सुन्नुभएको होला मान्छेले यस्तो उस्तो भन्छ होइन, वास्तवमा इन्जिनियरिङ गाह्रो चाहिँ हुँदैन है। इन्जिनियरिङ गाह्रो चाहिँ कहिले हुन्छ भने तपाईँलाई फर्स्ट सेमेस्टरमा मात्र गाह्रो हुन्छ। फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरसम्म चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। अब फर्स्ट सेमेस्टरमा किन गाह्रो हुनसक्छ भने चाहिँ टाइम हो है। अब हामीले प्लस टूसम्म चाहिँ कसरी पढिरहेको हुन्छ भने एउटा लेक्चर बढीमा भए आधी घन्टा र एक घन्टाको बिचमा हुन्छ भने इन्जिनियरिङमा चाहिँ के हुन्छ भने तपाईँको एउटा लेक्चरै 2 घन्टा 3 घन्टाको लेक्चर हुन्छ। अब हामीले त्यसरी त्यत्रो लामो लेक्चर त कहिले पनि सुनेको हुँदैनौँ, त्यही भएर हामीलाई अलिकति गाह्रो हुन्छ है। अनि असाइनमेन्टहरू पनि धेरै हुन्छ है, टाइम म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ है। अब होमवर्कहरू असाइनमेन्टहरू उस्तै हुन्छ होइन, फेरि टाइम एकदमै कम हुन्छ, त्यही भएर टाइम म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ फर्स्ट सेमेस्टरमा। सेकेन्ड सेमेस्टर पछि चाहिँ जस्ट नर्मल हुन्छ, तपाईँको प्लस टू जसरी नर्मल हुन्छ नि त्यसरी नै इन्जिनियरिङ लाइफ पनि तपाईँको नर्मल हुन्छ। तपाईँले अब साइटमा मेहनत चाहिँ गर्नु पऱ्यो, पढ्नु पऱ्यो, त्यो ठाउँमा छ आफ्नो ठाउँमा है, त्यति गर्नुभयो भने इन्जिनियरिङ कुनै गाह्रो कोर्स चाहिँ होइन है। र यदि तपाईँले अब नेपालमा इन्जिनियरिङ गर्ने सोच राख्नुभएको छ, तपाईँको एम चाहिँ इन्जिनियर हो भने तपाईँले एउटा राम्रो करियर रोज्दै हुनुहुन्छ भनेर चाहिँ बुझ्दा हुन्छ है। इन्जिनियरिङले तपाईँलाई निराश चाहिँ कहिले पनि बनाउँदैन। इन्जिनियरिङ एउटा राम्रो कोर्स हो र इन्जिनियर गरिसकेपछि चाहिँ तपाईँले मास्टर गर्नुपर्छ भन्ने पनि छैन क्या है, मास्टर नगरी पनि तपाईँहरूले काम चाहिँ पाउँछ। त्यही हो। अब जब्सको बारेमा कुरा गरौँ है। जब्स भनेको चाहिँ तपाईँको स्याटिस्फाइड नै हुन्छ। सुरु सुरुमा अब तपाईँहरूलाई अलिअलि तपाईँहरूको फिल्ड सुरु सुरुमा चाहिँ के हुन्छ भने तपाईँको फिल्डभन्दा बाहिरको है, फिल्डभन्दा बाहिरको कामहरू गर्नुपर्ने हुन्छ। तर बिस्तारै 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 तपाईँहरूले आफ्नै फिल्डको काम पाइसकेपछि सबै स्यालेरीहरू तपाईँको सबै कामहरू चाहिँ त्यो कामहरूले चाहिँ तपाईँलाई स्याटिस्फाई चाहिँ बनाउँछ है। अनि त्यहाँ लोकसेवाको कुराहरू हुन्छ, सरकारी कामहरूको है। सो यदि तपाईँले इन्जिनियरिङ पढ्ने सोच राख्नुभएको, सोह्रै सुक्यो यार, तपाईँले इन्जिनियरिङ पढ्ने सोच राख्नुभएको छ भने चाहिँ राम्रै हुन्छ नेपालमा इन्जिनियरिङ है, पढ्नुहोस्। सो अब माथिको एकचोटि हामी माथि जाउँ है। एसई टु इन्जिनियरिङ जर्नीको बारेमा मैले भनिदिइसकेँ। त्यसपछि टोटल कस्ट तपाईँहरूले बुझिहाल्नुभयो, प्लस टू पढ्न कति लाग्छ, डिप्लोमा पढ्न कति लाग्छ, त्यसपछि इन्जिनियरिङ पढ्न कति लाग्छ मैले भनिसकेँ। वे भनेको तपाईँको प्लस टू र डिप्लोमा पछि गर्न सक्नुहुन्छ। इन्जिनियरिङ हार्डको बारेमा पनि मैले भनिसकेँ, जब्सको बारेमा पनि भनिसकेँ। यो सँगै स्यालेरी पनि तपाईँको स्याटिस्फाई नै हुन्छ है। र यो स्यालेरी छ नि, यो जुन स्यालेरी छ नि, नेपालमा इन्जिनियरको स्यालेरी कति हुन्छ भनेर नेटमा चाहिँ कहिले पनि सर्च नगर्नुहोस् है, they all are fake. So आजलाई चाहिँ यति नै होला है इन्जिनियरिङको बारेमा भन्नुपर्ने। केही अथवा कन्फ्युजनहरू छ, कन्फ्युजनहरू चाहिँ अझै पनि छ भने चाहिँ सोह्रै सुक्यार मुनि कमेन्ट गर्न सक्नुहुन्छ है। सो आजलाई चाहिँ यति नै हो। Thank you for watching, keep supporting, keep loving, see you in next video.